भोलि यो देशलाई लामो व्यवस्थाबाट चाहिँ निर्माण हुन नसकेको अवस्थामा हामी हाम्रो एकता र हाम्रो श्रमवादबाट हर्क श्रद्धेय नेता हर्क साम्पाङको एउटा चाहिँ पार्टीका एउटा उद्देश्य, उहाँको चाहिँ एजेन्डाबाट उहाँले उठाएको मुद्दाबाट यो देशलाई हामीले परिवर्तन दिन सक्छौँ भन्ने कुरा मैले यहाँ अपेक्षा गरेको छु। र यसरी नै सम्पूर्ण नेपाली जनताहरू अब एउटा अन्धभक्त सिस्टममा नलागेर अब परिवर्तनको बाटोमा चाहने हो भने, परिवर्तन हामीले गर्नु छ भने, यो मुलुकलाई एउटा साँच्चीकै परिवर्तन गर्नु छ भने जति जहाँ नेपालको कुना मात्र नभएर देश विदेशबाट पनि हामीले श्रम संस्कृति पार्टीलाई, श्रमवादलाई, हर्कवादलाई हामीले मानेर हर्कवादको सिस्टम अनुसार चल्यो भने पक्कै पनि यो हाम्रो मुलुक परिवर्तन र हामी विकास गर्न सक्छौँ भन्ने कुरा यहाँहरू सम्पूर्णमा म आफ्नो प्रतिबद्धता राख्न चाहन्छु। र अब आउने समयहरू चाहिँ हर्कवादकै माध्यमबाट मात्रै यो देश बन्न सक्छ भन्ने कुरा म यहाँहरूमाझ अगाडि बढाउन चाहन्छु। र धेरै कुरा मैले गर्न चाहिनँ, किनभने अब समयको पनि महत्त्वपूर्ण त्यस्तै रहेको छ। यति भन्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्गाउने छु। धन्यवाद। जय माटो।